हेलो मिनासान कोन्निचिवा। आज म चाहिँ जापानी भाषाको भन्दाखेरि JLPT N5 होइन, JLPT N5 level चाहिँ म पुरै खान्जीहरू यहाँ लेखेर लाएको छु। त्यो खान्जी मैले होइन यहाँ खान्जीमा अथवा खान्जीलाई हामीले चाहिँ हिरागानामा कसरी पढिन्छ, म हिरागाना लेखेको छैन तर भन्दाखेरि हिरागानामा हामीले कसरी पढिन्छ त्यो म चाहिँ नेपालीमा लेखेको छु। अर्को भन्दाखेरि त्यो खान्जीको चाहिँ इमी भनेको अर्थ के हो त्यसको चाहिँ म चाहिँ नेपालीमा त्यसको अर्थ मिनिङ पनि लेखेको छु। अब राम्रोसँग तपाईँ चाहिँ यो हेर्नुभयो भने तपाईँ चाहिँ JLPT N5 लेभलको खान्जी भनेको जान्नुहुन्छ। यो खान्जी भनेको न धेरै भन्दाखेरि सिम्पल पनि छ होइन, तर चाहिँ नजान्ने मान्छेलाई चाहिँ यो भनेको धेरै डिफिकल्ट छ। तर भन्दाखेरि यो खान्जी भनेको सधैँ युज हुन्छन् होइन। हामी जापानमा होइन अब आइसकेपछि अथवा चाहिँ तपाईँ जापानमा चाहिँ कामको बेलामा जुनसुकै बेलामा चाहिँ यी खान्जीहरू भनेको चाहिँ धेरै सिम्पल छ भनेको धेरै युज हुन्छन्। अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँ नेपालमा हुनुहुन्छ भने यो खान्जी तपाईँ पढ्नुभयो भने तपाईँ स्टुडेन्ट भिसामा एप्लाई गर्दाखेरि होइन हामी चाहिँ त्यो जापान इम्बेसीमा हामी चाहिँ इन्टरभ्यू दिने बेलामा चाहिँ यही खान्जीहरू भन्दाखेरि इन्टरभ्यूमा आउँछन्। इन्टरभ्यूमा हामी चाहिँ भन्दाखेरि हिरागाना, कातागाना, खान्जी यो तिनवटा भनेको हामीले पढ्न लगाउँछ। त्यो एउटा पेपरमा दिएर होइन सुरुमा के हुन्छ हिरागानाको सेन्टेन्स हुन्छ, त्यो भनेको हामीले पढ्न लगाउँछ। त्यसपछि के हुन्छ भन्दाखेरि कातागानाको त्यसमा वर्डहरू हुन्छ, त्यो पनि हामीले चाहिँ पढ्न लगाउँछ। अर्को के हुन्छ भन्दाखेरि सेन्टेन्समा चाहिँ भित्रभित्र भनेको 4, 5, 6वटा भनेको खान्जीका वर्डहरू आउँछन्। यसै भन्दाखेरि JLPT N5बाट चाहिँ ती खान्जीहरू भन्ने आउँछन्। त्यो खान्जी हामी पढ्यो भने तपाईँ चाहिँ त्यो होइन जापान इम्बेसी भनेको जुन नेपालमा छ हामी चाहिँ स्टुडेन्ट भिसा एप्लाई गर्ने बेलामा चाहिँ त्यो इन्टरभ्यूमा तपाईँ चाहिँ पास गर्न सक्नुहुन्छ। आज भनेको त्यो खान्जी हुनु के गर्नु भन्दाखेरि म यहाँ देखाउन गइरहेको छु। योरोशिकु ओनेगाइशिमासु। यदि तपाईँ चाहिँ मेरो भिडियो चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अब अर्को भिडियो मैले होइन JLPT होइन N4 खान्जी के के हुन् भन्दाखेरि त्यो पनि म यस्तै भन्दाखेरि होइन खान्जी पनि लेखेर नेपालीमा लेखेर त्यसको चाहिँ मिनिङ के हो त्यो पनि म लेखेर चाहिँ भिडियो बनाउने छु है। योरोशिकु ओनेगाइशिमासु। JLPT N5 को खान्जी होइन अब चाहिँ फुल भिडियो मैले होइन यसमा चाहिँ देखाउन गइरहेको छु न, राम्रोसँग तपाईँ हेर्नु होला। एक नम्बरमा के छ भन्दाखेरि इची, यो भनेको चाहिँ इचीको खान्जी हो। इची भनेको न यो भनेको तपाईँको वानको चाहिँ यो खान्जी हो। नीको खान्जी के हुन्छ भन्दाखेरि यो चाहिँ दुईटा हुन्छ, त्यो भनेको नीको खान्जी हुन्छ। तिनवटा भयो भने के हुन्छ सानको खान्जी हुन्छ। योन भनेको न तपाईँको कोटा हुन्छ, यस्तो भनेको हुन्छ भने यो भनेको तपाईँको चाहिँ योनको खान्जी हो। योन भनेको 4, 5 भनेको चाहिँ यो 5को चाहिँ खान्जी हो। 6 भनेको रोकु भनेको यो चाहिँ रोकुको खान्जी हो। 7 भयो भने तपाईँको चाहिँ यो चाहिँ नानाको चाहिँ खान्जी हो। हाची, हाची भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ हाचीको चाहिँ खान्जी हो। हाची भनेको चाहिँ 8 हो। क्यू, क्यू भनेको चाहिँ तपाईँको 9 हुन्छ। यो 9 भनेको यो भनेको चाहिँ क्यूको चाहिँ खान्जी हो। ज्यू, ज्यू भनेको चाहिँ 10 हो। 10 भनेको यो प्लसको भनेको चाहिँ 10को चाहिँ खान्जी हो। 11 नम्बरमा के छ भन्दाखेरि ह्याकु, ह्याकु भनेको चाहिँ 100 हो। यो चाहिँ 100को खान्जी हो। यो भनेको सेन, सेन भनेको चाहिँ हजारको खान्जी हो। यो भनेको मान, मान भनेको चाहिँ 10,000को खान्जी हो। यो भनेको चाहिँ निची, निची भनेको दिन। यो भनेको चाहिँ चुकी, चुकी भनेको चाहिँ मुन, मुन भनेको चन्द्रमा। यो भनेको he, he भनेको आगो। यो भनेको चाहिँ मिजु, मिजु भनेको पानी। 18 नम्बरमा छ कि, कि भनेको रुख। 19 नम्बरमा छ किन, किन भनेको चाहिँ सुन। 20 नम्बरमा छ चुची अथवा चाहिँ दो, यो चाहिँ दुइटै भन्न सकिन्छ, चुची पनि भन्न सकिन्छ, दो पनि भन्न सकिन्छ। यो भनेको माटो। हामी चाहिँ यहाँ निची, चुकी, he, मिजु, कि, किन, चुची होइन हामी चाहिँ यहाँ 7वटा हामी पढेछौँ। यसको पछाडि यदि हामी योबी राख्यौँ भने के हुन्छ, योबी भनेको चाहिँ हो बार हो होइन। निचीको पछाडि हामी योबी राख्यौँ भने के हुन्छ, निची योबी भनेको आइतबार। चुकीको पछाडि हामी योबी राख्यौँ भने के हुन्छ, गेचु योबी भनेको सोमबार। हिको पछाडि हामी योबी राख्यौँ भने के हुन्छ, खायोबी भनेको चाहिँ मङ्गलबार। मिजु भनेको पानी हो, यसको पछाडि हामी योबी राख्यौँ भने के हुन्छ भन्दाखेरि सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार। कि भनेको रुख हो, तर भनेको यस पछाडि हामी योबी राख्यौँ भने के हुन्छ, मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार। किन भनेको होइन सुन हो, हामी पछाडि यसको योबी राख्यो भने के हुन्छ भन्दाखेरि किन योबी, किनोबी भनेको चाहिँ तपाईँको शुक्रबार। यो भनेको चुची र दो भनेको माटो हो, यसको पछाडि हामी योबी राख्यो भने के हुन्छ, दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार। यसरी हामी चाहिँ तपाईँहरूको चाहिँ बारहरूको पनि नामहरू आउँछ। 21 नम्बरमा के छ भन्दाखेरि होन, होन भनेको किताब। 22 नम्बरमा छ गो, गो भनेको चाहिँ लङ्ग्वेज, जस्तै हुन निहोङ्गो, निहोङ्गो भनेको चाहिँ जापानी भाषा। नेपारुगो भनेको चाहिँ नेपाली भाषा। च्युगोकुगो भनेको चाहिँ चाइनिज भाषा होइन। यसरी चाहिँ तपाईँको चाहिँ गो राख्यो भने त्यो के हुन्छ? लङ्ग्वेज, त्यो भनेको भाषा हुन्छ। यो भनेको के हो? हितो, हितो भनेको पर्सन भनेको व्यक्ति। यो भनेको तपाईँको चाहिँ ओन्ना, ओन्ना भनेको केटी। यो भनेको ओतोको, ओतोको भनेको केटा। यो भनेको को, को भनेको चाहिँ चाइल्ड, चाइल्ड भनेको बच्चा। यो भनेको चाहिँ तोमो, तोमो भनेको तोमो दाची, तोमो दाची भनेको साथी। यो भनेको कुनी, कुनी भनेको कन्ट्री। यो भनेको गक्को, गक्को भनेको स्कुल। 30 नम्बरमा छ चिसाई, चिसाई भनेको सानो, स्मल। 31 नम्बरमा छ ओकी, ओकी भनेको चाहिँ बिग, बिग भनेको ठुलो। 32 नम्बरमा छ सुकोसी, चिसाको तल होइन, यस्तो खुट्टा काट्यो भने के हुन्छ? सुकोसी, सुकोसी भनेको थोरै, जस्तै हुन आनातावा निहोङ्गोगा वकारिमासका भन्दाखेरि तपाईँ जापानी भाषा बोल्न सक्नुहुन्छ, आउँछ, तपाईँ के भन्नुहुन्छ? सुकोसी ओकारिमास भन्दाखेरि थोरै आउँछ। त्यही भनेको यो सुकोसी भनेको थोरै। 31 नम्बरमा छ ता, ता भनेको चाहिँ धेरै। 34 नम्बरमा छ जी, जी भनेको घन्टा, जस्तै हुन इचिजी भनेको 1 बजे होइन, निजी भनेको 2 बजे, सान्जी भनेको 3 बजे। 35 नम्बर छ फुन अथवा पुन, फुन र फुन भनेको के हो? मिनट्स हो। 36 नम्बरमा छ नेन, नेन भनेको वर्ष। 37 नम्बरमा छ नमाए, नमाए भनेको नाम, जस्तै हुन आनातानो नमाएवा नन्देशका, तपाईँको नाम के हो? नमाए भनेको नाम। 38 नम्बरमा छ माए, माए भनेको अगाडि। 39 नम्बरमा छ उसिरो, उसिरो भनेको पछाडि। 40 नम्बरमा छ यो माथि हुन भनेको उवे, उवे भनेको माथि। 41मा छ सीता, यो भनेको तल छ नि, यो भनेको सीता भनेको तल। 42 नम्बरमा छ नाका, नाका भनेको भित्र। अब चाहिँ 43 नम्बरमा के छ भन्दाखेरि हिदारी, हिदारी भनेको लेफ्ट भनेको बायाँ। 44 नम्बरमा छ मिगी, मिगी भनेको राइट, राइट भनेको दायाँ। 45 नम्बरमा छ सोतो, सोतो भनेको बाहिर। अर्को के छ भन्दाखेरि यामा, यामा भनेको पहाड। खावा, खावा भनेको नदी। हाना, हाना भनेको चाहिँ फुल। सकाना, सखाना भनेको सखाना, सखाना भनेको माछा। आमे, आमे भनेको रेन भनेको वर्षा होइन। देन्की, देन्की भनेको लाइट। तेन, तेन भनेको के हो? स्वर्ग, हेभेन भन्छ, हेभेन स्वर्ग। 53मा छ होइन तेन भनेको मिसे भनेको के हो? मिसे भनेको सोप भनेको दोकान। 54मा के छ भन्दाखेरि आतारासी, यो भनेको तपाईँको आतारासी खान्जी, आतारासी भनेको नयाँ। अर्को के छ? खाऊ, खाऊ भनेको किन्नु, खाऊ भनेको किन्नु, बियुवाई बाई। यो भनेको नामा, नामा भनेको कच्चा। यो भनेको तपाईँको कुची, कुची भनेको मुख। यो भनेको हाइरु, हाइरु भनेको छिर्नु, कसैको रुममा छिर्नु, कुनै ठाउँमा छिर्नु भनेको हाइरु भनेको छिर्नु। यो भनेको चाहिँ देरु, देरु भनेको निस्कनु, रुममा छिर्नुलाई के भनिन्छ? हाइरु। रुमबाट निस्कनुलाई के भनिन्छ? देरु। अब होइन यो भनेको तपाईँको हाइरु हो भने यो भनेको देरु हो। यो कुची भनेको चाहिँ मुख हो, मुख भनेको हामी खाने मुख भनेको माउथ भनेको मुख होइन। अब होइन मुखको पछाडि, मुखको हामी अगाडि चाहिँ यो हाइरु खाँजी राख्यो भने के हुन्छ? हाइरी गुची, हाइरी गुची भनेको चाहिँ छिर्ने गेट होइन। कसैको घर हुन्छ, दोकान हुन्छ, कुनै होइन गेट छ भने त्यो गेटमा छिर्ने भनेको के हो भन्छ भन्दाखेरि हाइरी गुची भनेको चाहिँ छिर्ने गेट। देगुची होइन, देगुची भनेको चाहिँ निस्कने गेट होइन। छिर्ने गेट भनेको हाइरीगुची, निस्किने गेट भनेको देगुची। यो भनेको चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट छ। अर्को के छ भन्दाखेरि ते, ते भनेको हात। अर्को के छ? आसी, आसी भनेको खुट्टा। अर्को के छ? फुरुई, फुरुई भनेको पुरानो। अर्को के छ? नगाई, नगाई भनेको लामो। अर्को के छ? तखाई, तखाई भनेको अग्लो। जस्तै यामागा तखाई देश भनेको पहाड अग्लो छ। यो भनेको एन, एन भनेको जापानी पैसा। अर्को के छ? किता, किता भनेको नर्थ भनेको उत्तर। मिनामी, मिनामी भनेको साउथ भनेको दक्षिण। निसी, निसी भनेको पश्चिम। हिगासी, हिगासी भनेको पूर्व। ताबेरु, ताबेरु भनेको खानु। नोमु, नोमु भनेको पिउनु। मे, मे भनेको आँखा। एकी, एकी भनेको स्टेसन। मिरु, मिरु भनेको हेर्नु, मिरु भनेको हेर्नु। मिमी, मिमी भनेको कान। अर्को छ किकु, किकु भनेको सुन्नु। इकु, इकु भनेको जानु। कुरु, कुरु भनेको आउनु। खाइसा, खाइसा भनेको कम्पनी। यासुमी, यासुमी भनेको छुट्टी। कुरुमा कार। सोरा, सोरा भनेको आकाश। चिची भनेको बुवा। हाहा भनेको आमा। इमा भनेको अहिले, नाउ. हान भनेको आधा, हान भनेको आधा। अब अर्को छ होइन 89 होइन माई भनेको होइन, माई भनेको एभ्री भनेको प्रत्येक होइन। जस्तै होइन माई निची भनेको, माई निची भनेको प्रत्येक दिन। माई गेचु भनेको चाहिँ प्रत्येक महिना। माई नेन भनेको चाहिँ प्रत्येक वर्ष। यो माई भनेको प्रत्येक। सिरोही भनेको व्हाइट भनेको सेतो। नानी, नानी भनेको वाट, नानी भनेको वाट। आइदा भनेको बिच। स्यु, स्यु भनेको हप्ता। ताचु, ताचु भनेको स्ट्यान्ड भनेको उभिनु, उभिनु। 95मा छ खाकु, खाकु भनेको राइट भनेको लेख्नु। 96मा छ योमु, योमु भनेको स्टडी भनेको पढ्नु। 97मा छ हानासु, हानासु भनेको कुरा गर्नु, टक। 98मा छ इयु, इयु भनेको भन्नु, टेल, टेल भनेको भन्नु। 99मा छ मिची, मिची भनेको के हो? रोड। 100मा के छ भन्दाखेरि यासुई, यासुई भनेको चिप भनेको सस्तो। यसको उल्टा के हुन्छ? तखाई, तखाई भनेको महँगो, तखाई भनेको महँगो। यहाँ चाहिँ के छ? तखाई, तखाई भनेको यसको चाहिँ तपाईँको चाहिँ दुईटा मिनिङ आउँछ। एउटा के हुन्छ? अग्लो हुन्छ भने एउटा भनेको महँगो हुन्छ। यदि पहाड छ भने पहाड अग्लो हुन्छ, तर भनेको तपाईँ चाहिँ केही चिज किन्दै हुनुहुन्छ भने त्यो के हुन्छ? महँगो हुन्छ। तखाई भनेको महँगो हो, अर्को भनेको अग्लो हो। यासुई भनेको त्यसको चाहिँ उल्टा भनेको चिप भनेको सस्तो। यो सबै भनेको तपाईँको चाहिँ JLPT N5 लेभलको चाहिँ सबै खान्जीहरू हुन्। यो यदि हामी याद गर्न सक्यौँ भने तपाईँ भनेको भन्दाखेरि होइन जापानमा चाहिँ धेरै फाइदा हुन्छ होइन। अब यो होइन अब स्टुडेन्ट भिसा एप्लाई गर्ने बेलामा चाहिँ नेपालमा चाहिँ 6 महिना जुन कोर्स हुन्छ त्यो कोर्समा भन्दाखेरि यो सबै भनेको पढाउँछ। यो भनेको चाहिँ JLPT N5 लेभलको चाहिँ सबै खान्जी हुन् है। Best of luck. अब होइन जसलाई चाहिँ यी खान्जीहरू भनेको होइन धेरै इम्पोर्टेन्ट छ होइन, राम्रोसँग हेर्नु होला होइन। अब जापानमा हुनुभएको उहाँहरू चाहिँ यदि होइन अब गक्कुसै हुनुहुन्छ भने उहाँले भनेको यो खान्जी भनेको धेरै माइनर हो, किनभने होइन उहाँ चाहिँ गक्कोमा चाहिँ पढ्नुहुन्छ, तर भन्दाखेरि डिपेन्डेन्ट भयो, कुक भिसामा हो होइन। अब एसएडब्ल्यूबाट आउनुभएको नेपालबाट जापान होइन, उहाँहरूले चाहिँ यस्ता भनेको धेरै डिफिकल्ट हुन्छ होइन। त्यसै भन्दाखेरि यो JLPT N5 लेभलको चाहिँ खान्जीहरू हुन् होइन। तपाईँ चाहिँ होइन अब जापानमा हुनुहुन्छ भने यदि चाहिँ होइन यो खान्जीहरू होइन हामी चिन्न जान्यो भने धेरै फाइदा हुन्छ होइन। किनभने हामी होइन अब जापानको लेटरहरू हो कुनै होइन अब इन्फर्मेसन हुन्छ भने सबै भनेको खान्जीमा लेखेको हुन्छ, त भन्दाखेरि हिरागानामा चाहिँ लेखेको हुँदैन। त्यसैले भन्दाखेरि यो खान्जी भनेको चाहिँ धेरै चाहिँ जरुरी छ है। Best of luck.